छोड्ने हो भन्नेमा चाहिँ एउटा च्यालेन्ज छ। बजारमा यत्तिकै छोड्दा तिनीहरूले काम पाउँदैन, अनि फेरि लगेर अर्को उसमा इनरोल गर्दाखेरि उनीहरूको एज जाने, फेरि रिइन्भेस्टमेन्ट गर्नुपर्ने, त्यो किसिमको च्यालेन्जहरू हामीलाई छ। अबको फ्युचरलाई चाहिँ हामीले कमसेकम पनि फर्सी गरौँ। अहिलेको चाहिँ उसले बनाउँदाखेरि अब हामी सके हामीकै पालामा हाम्रै लागि होस्, नभए पनि छोरा नातिको लागि होस् भन्ने शिक्षाको लगानी अब हामीले त्यतातिर हेर्नुपर्ने छ। र चाहिँ हाम्रो अहिलेको स्याङ्जाका सामुदायिक विद्यालयहरूको चाहिँ शिक्षा विभत्स छ। मैले चाहिँ यो यथार्थ चाहिँ भन्छु हजुरहरूको सामु। अब यसलाई चाहिँ हामीले प्रदेशभरिमा 577वटा विद्यालयहरू रहेछ, माध्यमिक विद्यालयहरू, त्योमध्ये 35वटामा मात्रै साइन्स पढाउँछौँ। अब साइन्स एन्ड टेक्नोलोजी त हामीले पढाएकै छैनौँ। अहिले चाहिँ हामीले जर्नलिस्ट मात्रै उत्पादन गरेका छौँ। देशले चाहिँ प्राविधिक जनशक्तिको डिमान्ड गरिरहेछ, प्रोडक्सनमा लैजाने जनशक्ति उत्पादन गरिरहेछ। हाम्रो युनिभर्सिटी र विद्यालयले अर्कै किसिमको जनशक्ति उत्पादन गरिरहेछन्। यस्तो मिसम्याचलाई कसरी म्याचिङ गर्ने भन्ने सन्दर्भमा मैले चाहिँ यहाँ हाम्रो सांसदहरूलाई भने, उसलाई लौ न दुईवटा चाहिँ एकदम राम्रा टेक्निकल इन्स्टिच्युटहरू खोल्न पऱ्यो, जग्गा खोलिदिनुहोस्, अनि मैले चाहिँ अरूको व्यवस्था गर्छु भनेर यो हाम्रो मुगलिनदेखि रामदीसम्मको भागमा नापीको र मालपोतको हाकिमहरूलाई राखेर त्यो सिटहरू राखेर हेर्दाखेरि त्यो हाइवेको 5-7 किलोमिटरभन्दा धेरै टाढा जान पनि नमिल्ने, टिचरहरू यतै लानुपर्ने, त्यो किसिमको बाध्यताले हेर्दैखेरि त्यो फेरि खोलाको उसमा त्यो कुबेन्ने भन्ज्याङको यतापट्टि 1658 रोपनीको एउटा प्लट गुर्दुममा खाली देखियो। अनि त्यसलाई गएर हेर्दा ठिकै ठिकै छ लोकेसन, अन्त त कहीँ देखिया थिएन। भनेपछि त्यो हुन्छ कि भनेर त्यसलाई ट्राई गरेको। त्यो अहिलेको चाहिँ हामीलाई कानुन कस्तो रहेछ भने वन अथवा वनसँग जोडिएको जग्गा वन छैन भने पनि त्यो वनै मानिन्छ भन्ने किसिमको वन ऐन रहेछ। अनि त्यो जग्गामा चाहिँ अहिले त्यो गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी बनाएर ठ्याक्कै मार्केट सर्वे गर्ने र मार्केटले जे डिमान्ड गर्छ त्यसको कोर्स डिजाइन गरेर मिड लेभलको जनशक्ति उत्पादन गर्ने।